Everyone, good morning, welcome back to XR Girish YouTube च्यानलको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। र आज करिब एक डेढ महिनापछि म युट्युबमा ब्याक हान्दैछु। र आजको मेरो यात्रा हुनेवाला छ सुर्खेतदेखि डोल्पासम्मको। अहिलेको बेलुकाको करिब 3 बजिसकेको छ भने मेरो यात्रा हुँदैछ बेलुका 7 बजीदेखि स्टार्ट हुँदैछ, सुरु हुँदैछ। म बेलुका 7 बजीदेखि यहाँदेखि सुर्खेतदेखि छुट्नुपर्ने हुन्छ। र अहिले चाहिँ म ठ्याक्कै यस्तो टाइम बसिरहेको छु। अनि यहाँ चाहिँ पानीको डरमहरू छ होइन, यस्तो डरमहरू छ क्या। अनि उतापट्टि ठ्याक्कै सूर्य छ नि त, त्यो भएर चाहिँ अलिकति राम्रो आउँदैन। अनि यहाँको अहिलेको ताजा अपडेटको कुराकानी गर्ने हो भने चाहिँ यहाँदेखि मात्र चाहिँ यो भनेको सुर्खेतको भ्यू हो। अनि यो चाहिँ अलिअलि जस गाउँ साइडतिर पर्छ। अनि यहाँदेखि तलतिर चाहिँ पुरै टन्नै यो गाउँहरूको एरिया हो। उता त्यहाँ उतासम्म चाहिँ टन्नै छ। यो चाहिँ सानो सुर्खेत भन्छ होइन। अनि यहाँदेखि मात्र चाहिँ यो भनेको चाहिँ हाम्रो एयरपोर्टको एरिया हो। यहाँदेखि यो जुन यो डरम छ त्यहाँदेखि अलिकति घारी साइडमा चाहिँ एयरपोर्टहरू पर्छ, जुन चाहिँ घरले छेकेको छ। यहाँदेखि चाहिँ खासै देखिनँ, तर प्लेनहरू उडेको चाहिँ जस मस्तको देखिन्छ। अनि भ्यू चाहिँ दामी देखिन्छ, प्लेनहरू उडेको यहाँदेखि ठ्याक्कै देखिन्छ होइन। अनि यसमा गयो भने चाहिँ देखिन्छ, तर यसमा गयो भने त फेरि फेरि बबालै हुनेवाला छ। यहाँदेखि तल खस्यो भने फेरि अर्को काम हुन्छ होइन। अनि हाम्रो बजार भनेको चाहिँ यतातिर पर्छ, ठ्याक्कै ऊ त्यतातिर पर्छ। अनि हामी चाहिँ बजारभन्दा करिब 4-5 किलोमिटर चाहिँ टाढा बसेका छौँ। अलिकति बजारमा पनि बस्नु खासै उपयुक्त हुँदैन नि त, हामी जस्तो मिडल क्लास फ्यामिलीलाई हरेक कुरा जुटाउनु पर्ने हुन्छ, सहरमा गाह्रो हुन्छ नि त, त्यही भएर यहाँ बसेको छु। अनि मेरो चाहिँ गाडी चाहिँ यहाँदेखि अलिकति माथि छुट्छ। यहाँदेखि म करिब रुमदेखि 3 मिनट अथवा 5 मिनट जति हिँड्यो भने ठ्याक्कै त्यहाँ चोकनिर छ। अनि त्यहाँदेखि छुट्छ। अनि यतापट्टि छिन्चु हुँदै जानुपर्ने हुन्छ। यतादेखि जुम्लाबाट हुँदै पनि जान्छ, तर म भनेको यसपालि चाहिँ छिन्चु, यता जाजरकोट, त्यसपछि जाजरकोट रुकुम पश्चिम हुँदै जानुपर्ने हुन्छ। अनि यता हाम्रो चाहिँ जुम्ला, त्यसपछि दैलेख हुँदै पनि जान्छ, तर म यसपालि भनेको चाहिँ यतैदेखि जान्छु होइन। सो त्यही हो, बाइक कुराहरू अब भ्लगमै गरौँ है त।
यो ऊ त प्लास्टिकको डोरो त यो खुट्टा भ्याटभुट पार्ने।
हुन्छ क्या माइला, किन हुन्न र त्यो खुट्टा न टोसो फाल्न एकचोटि।
हेट मार्नु अलिकति यस्तो गरेर त कस्तो दुख्छ नि यार दाइ।
अरे माइला चर्याउ सर्रले चर्याउ गरेर एक साइडमा आइजाओस् क्या।
उबाल बत्ती बालामा। हेट।
हिँडेको 2 घन्टामै रातिको 9 बजे यात्रा धारापानीसम्म पुगेको थियो। बिच बाटोमै गाडी बिग्रियो। This is just the beginning. योभन्दा कठिन यात्रा झेल्न अझै बाँकी छ।
फोल्ड गर्न मिल्दैन भन्ने कुरा हो।
फोल्डिङ गर्ने, अब फोल्डिङ गर्नु त मिल्ला, उहाँलाई डिस्टर्ब होला त पछाडिकोलाई।
होइन, धेरै ठाडो भयो कि, ठाडो भयो, ठाडै भयो।
नै फोल्डिङ गरौँ न त, उ त्यहीँ तल होला फोल्डिङ।
हेर्दाको कर्णाली र हेर्दाको कर्णालीमा हामीले जति देखिरहेको हुन्छौँ त्योभन्दा धेरै फरक छ। कतै स्वास्थ्य, कतै शिक्षा, कतै नेटवर्क त कतै सञ्चारको अभाव छ। That will Karnali, you know about it. होइन होइन होइन, के हो?
अन्त उनीहरू आउँदै हो चाहिँ भोट हाल्नु नेताहरू यस्तालाई हाल्नु पर्यो
भर्खरै आयो,
भर्खरै आएको के गर्ने सरकार गाह्रो।
भोट, हाल्नु पर्यो यस्तै नेतालाई भोट हालेपछि
गाह्रो छ। भर्खर पहिरो खसेर माथिदेखि गाडी पलक भए। अनि यात्रा तलतिर रोकिरहेछ।
यस्तै नेतालाई भोट दिनुपर्छ। बल्ल बाइक जान्छ मान्छे।
बाइक त जान्छ, जानु जानु, चोट लाग्छ है, चोट लाग्छ।
भया छ क्या, गइजान्छ अब।
ल हाल अरे,
ठिक छ होइन?
म त भिडियो बनाउने अर्को मात्रै हुँ होइन।
घारीबाट नअर्नु न, घारीबाट
माथि आउँछ है,
हो ढिलोबाट अर्नु न अरूले।
माथिबाट खसेर अहिले चाहिँ अवस्था यस्तो गम्भीर छ।
घारीबाट नहिँडिनु क्या, ढिलोबाट हिँडिदिनु। हेर्नु न, आउला आउला जस्तो छ माथिबाट।
आउलो टाउको गर्नु फेरि।
सुर्खेतदेखिको यात्रा सुर्खेत, सल्यान, जाजरकोट, रुकुम पश्चिम हुँदै डोल्पाको सिमानासम्म पुग्छ। यात्रा कहिलेकाहीँ कथा बन्छ त कहिलेकाहीँ यात्रा यात्रा जस्तो नै लाग्दैन। अब डोल्पा, जाजरकोट, रुकुम पश्चिमको सिमानासम्म कतै लतार्दै कतै पछार्दै ठुलो बस त पुग्छ। अहिलेको ताजा अपडेटमा चाहिँ हामीहरू सुर्खेतबाट हिँडेर चाहिँ दिउँसोको करिब कति भयो भन्दाखेरि 12 बजेर 22 मिनट गएको छ भने ठ्याक्कै त्रिवेणी छ होइन। बस चाहिँ यता चाहिँ हामीहरू आएको बस भनेको चाहिँ यो बसमा हो। यस्तो हुन्छ हाम्रो डोल्पाको बस चाहिँ यस्तो छ होइन। यो चाहिँ हाम्रो त्रिवेणी बजार। अनि यति छ बजार। अब चाहिँ हामी जानुपर्ने भनेको यता हुन्छ। अनि हाम्रो सदरमुकाम चाहिँ यतातिर पर्छ। यो हो हाम्रो ताजा अपडेट। यस्तो लोड गरेर आएको छ। यो त हाम्रो काठमाडौँबाट आएको होइन। अनि यो चाहिँ हाम्रो सुर्खेतबाट आएको, यस्तो खैलाएको छ, जुत्ता यस्तो छ यो। ल गाइस, अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो डोल्पा, अनि त्यसपछि चाहिँ रुकुम पश्चिम, त्यसपछि चाहिँ जाजरकोटको मेन सिमानामा छ होइन। अनि यतापट्टि छ यो त यतापट्टि चाहिँ ठ्याक्कै रुकुम के अरे के जाजरकोट पर्छ। अनि यतापट्टि चाहिँ यो चाहिँ रुकुम पश्चिम। अनि हाम्रो यतातिर चाहिँ यो के भन्छ यतातिर चाहिँ ठुलो बेरी दुनै साइड पर्छ। हाम्रो चाहिँ सदरमुकाम माथि डोल्पा जाने माथि यहाँदेखि माथि जान्छ होइन। अनि यतातिर चाहिँ हाम्रो यो चाहिँ कहाँ जान्छ भने हाम्रो यो तल्लो डोल्पा, तल्लो भेलतिर जान्छ, तल्लो डोल्पाभित्र जाने रोड हो। अनि त्यहाँतिर होम बाइस बिसाएको छ। अहिले हामी चाहिँ यो बाटो हुँदै जानुपर्ने हुन्छ। अहिले चाहिँ ठ्याक्कै दिउँसोको करिब 12 बजिसकेको छ। हाम्रो 11 बजी यहाँ पुग्ने भनेर लक्ष्य थियो, तर अलिकति बाटो कारणले गर्दा र गाडीको कारणले गर्दाखेरि चाहिँ पुग्न सकिएन। अब हाम्रो खाना खाएर चाहिँ हामी फेरि यात्रा हुनेवाला छ र सायद बेलुका घर।
तीन जिल्लाको सिमानालाई पछि पार्दै गाडी बिस्तारै यात्रातिर त लाग्छ, तर योभन्दा माथि जीपमा जानुपर्ने हुन्छ, जसमा भित्र बस्ने सिटको त कुरै छाडिदिउँ, बाहिर बस्ने ठाउँ पनि पाइन्न। बाटोमा घाम पानी धुलो खाँदै धन्न धन्न आफ्नो पालिकासम्म त पुग्छ। योभन्दा बाँकी अझै घरसम्म पुग्न 4 घन्टा पैदल यात्रामा जानुपर्छ, जहाँ बस जानुको त कुरै छोडिदिउँ, अहिलेसम्म राम्रो सडक पनि पुगेको छैन।
मारेले यार भित्ता मान्छे त सफा हिँड्ने हामी तल भाग्यमानी भित्ता बस्या नि यार।
यता हेर्नु न, खतरा देखिआयो।